तपाईँलाई संस्था चलाउन, संस्थालाई आधिकारिकता दिने गरेको तपाईँको हैसियत छ भने दिनुहोस्, दिने छैन भने त्यो कुर्सी छोडिदिनुहोस्। म थुनिनलाई तयार छु, तर सिडिओ साहबले त्यहाँ जवाब दिनु पर्यो। जसले 30 वर्षदेखि कृत्य गरेर त्यहाँनिर पन्ना टाँसेर चाहिँ यो म हुँ आधिकारिक भनेर यसरी पत्रकार सम्मेलन गरिरहेका छन्, उनीहरूलाई समातेर थुन्ने कि नथुन्ने?
अब
दुई चारजना मान्छेले गएर चाहिँ सिडिओ साहब मलाई चाहिँ यो के अरे तपाईँको चाहिँ यो लोसार मनाउने फलानु आयोजकले चाहिँ मलाई मसँग चाहिँ कुरा मिलेन, रद्द गरिदिनु पर्यो, हामी किनभने त्यहाँ लफडा गर्छौँ। सिडिओ साहब हामीलाई चाहिँ यो के अरे तपाईँको तिज मनाउने कार्यक्रम चाहिँ रद्द गरिदिनु पर्यो, किनभने हामी त्यहाँनिर लफडा गर्छौँ भनेर गर्दाखेरि सिडिओ साहबले चाहिँ ल ल ल ल ल फलानु तिज चाहिँ रद्द, फलानु लोसार रद्द, फलानु ईद रद्द, त्यस्तो पनि हुन्छ? यो हुन्छ?
तपाईँ आफ्नो घर बनाउन नसक्ने, अरूलाई दोष लाउने?
त्यो कुरै आएन, त्यो कुरै आएन, त्यो कुरै आएन।
घर बनाउनु न पहिला। तपाईँ त केन्द्रीय अध्यक्ष, किन समेट्न सक्नु भएन, किन राख्न सक्नु भएन?
एउटा समाजभित्र मात्र होइन, एउटा घरभित्र पनि बाबुआमा बिचमा, छोराछोरी बिचमा कलह हुन्छन्। ती कलहहरूको बिचमा के त त्यो घरको ताला लगाइदिने हो, त्यो घरमा चाहिँ खानपान बन्द गरिदिने हो?
राजवंशी भन्ने बित्तिकै हामी त हात्तीपाला भनेर बुझ्छौँ होइन, झापाका जमिनदार भनेर बुझ्छौँ होइन, हो नि होइन? आज हेर्नु त सुकुम्बासीको अवस्थामा पुग्नु पर्यो हो।
यस्तै पत्र जारी हुँदा सुकुम्बासी किन हुँदैन?
म त्यही भन्दैछु, म त्यही भन्दैछु,
21 सालमा तपाईँको भूमि सुधार भनेर सयौँ सयौँ बिघा जग्गाका मालिकहरूलाई 21 21 सालमा चाहिँ यस्तै यस्तै सिडिओ साहबले जस्तै पत्रहरू चाहिँ विभिन्न चरणमा जारी गरेपछि यहाँको मान्छेहरू चाहिँ जग्गा जमिन छोडेर जानु परेन?
म त्यही भन्दैछु। के छ, आराम छ?
ठिकै छ।
कस्तो राम्रो हाँस्नुभएको, फेरि हाँस्नु त, लजाइ लजाइ हाँस्नुभयो, कति मिठो हाँस्नुभयो। मसँग यतिखेर राजवंशी समाज विकास समिति झापाको जिल्ला सदस्य सुषमा राजवंशी हुनुहुन्छ। यो भक्का दिवसको विषयमा आज 9औं भक्का राष्ट्रिय दिवस यहाँ मनाइरहेको छ र यो सन्दर्भमा मसँग थोरै कुराकानी गर्न गइरहेको छु। सुषमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अलिकति मलाई बताइदिनु न, यो भक्का दिवस मनाउनै पर्ने कारण चाहिँ के होला होइन? यो त कल्चरल तपाईँहरूको आइरहेको पौराणिक उहिलेदेखि होइन, घरमा बनाउने खाने बिस्तारै व्यावसायिक रूप पनि लिँदै गइरहेको छ, तर यो मनाउनु पर्ने कारण चाहिँ के होला? मलाई कारणको विषय बताइदिनुहोस् त।
हुन्छ, यो हाम्रो नवौँ राष्ट्रिय भाका दिवस आज हामी मनाइरहेका छौँ। सर्वप्रथम म चाहिँ गौरव महसुस गर्दछु यो कुरामा, यो कुरा भन्न चाहे र किन मनाउँछौँ भन्ने कुरामा किन मनाउनु पर्यो त यो भक्का दिवस भन्ने प्रश्नको जवाफ चाहिँ जस्तै हामी आफ्नो जातीय भाषा, पोसाक, हाम्रो परिकारहरू हराउँदै गयो भने हाम्रो अस्तित्व रहन्न। हाम्रै अस्तित्व नरहेपछि त राष्ट्रको अस्तित्व पनि पक्कै पनि नरहला। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो अस्तित्व जोगाइराख्न, हाम्रो जातीय पोसाकहरू जोगाउनका लागि हामी यो पोसाक लाएर आज यहाँ उपस्थित भएका छौँ। अनि त्यसै गरी हाम्रो भाषाहरूको संरक्षण गर्नको लागि चाहिँ हामी प्रचार प्रसारहरू गरिरहेका छौँ। सँगसँगै हाम्रो यो भाका चाहिँ हाम्रो एउटा परिकार हो, मौलिक परिकार हो। हाम्रो पुर्खाहरूले त यसलाई खाजाको रूपमा खानुहुन्थ्यो जाडो मौसममा होइन। अनि यो एकदमै स्वास्थ्यवर्धक पनि छ, चामलको पिठोद्वारा बनाइने यो भाका, र यसको संरक्षण गर्न र यसको प्रवर्धन गर्न, प्रचार प्रसार गर्नलाई पनि र हाम्रो अस्तित्व जोगाइराख्नलाई हामीले यो दिवस मनाउँदै आएका छौँ।
मलाई अलिकति भन्नु न, जस्तै अहिले हामीले इतिहास पल्टाउँदै हेर्दै गयौँ भने चाहिँ मोमो चाहिँ नेपालबाट सुरु भएको देखिन्छ, तर पछि यसको क्रेडिट भारतले लियो, बुझ्नुभयो होइन? अहिले भारतमा इन्डियन फुड भनेर चिन्छ क्या मोमोलाई होइन? वर्ल्डका जुनसुकै देशमा जानुभयो भने पनि। यस्तै हामी भाकासँग आयौँ भने यो भाका चाहिँ राजवंशी कल्चरबाट आएको, तर हामी यो इटली भनेर पनि चिन्छौँ होइन, विदेशहरूमा यसरी त्यसलाई लिने गरेको पनि छ। मलाई यति भनिदिनुहोस् कि राजवंशी समाजमा यो भाका चाहिँ आफै नेचुरल उनीहरूबाट आएको प्रडक्ट हो या कहीँबाट कपिराइट गरेर आएको, यसको इतिहास के छ?
यो प्रश्नको जवाफ पनि मैले भन्न चाहेँ, जस्तै हामीसँग अहिले पो हामीसँग मोबाइल छ, इन्टरनेट छ, हामीसँग सामाजिक सञ्जाल छ। हाम्रा पुर्खाहरूले जब यसलाई खाजाको रूपमा खानुहुन्थ्यो, जब यसलाई खाजाको रूपमा सुरुवात गर्नुभयो, त्यतिखेर उहाँहरूसँग यो मोबाइल, इन्टरनेट, सामाजिक सञ्जाल केही पनि थिएन। र यो पश्चिमा राष्ट्रहरूमा जुन यो इडली, यो भाका जस्तै चाहिँ देखिन्छ, तर त्यसको स्वाद पनि फरक हुन्छ, चिनी हालेको हुन्छ, गुलियो हालेको हुन्छ, अमिलो हुन्छ होइन, त्यसको स्वादै फरक हुन्छ र योसँग कुनै पनि तरिकाले मिल्दै मिल्दैन।
फरक हुन्छ या अमिलो हुन्छ?
यो एउटा बाफमा पकाइन्छ। सुरुमा यसलाई झुराली भन्छ, त्यो आँटा पिठो चाहिँ हामी ओखलीमा पिसाउँछौँ फेरि, यसको मौलिकता त्यो पनि छ। ओखलीमा यसलाई कुटिसकेपछि यसलाई हल्का हल्का चामलमा चाहिँ त्यो पिठोमा पानी छ्यापछ्याप पारेर चाहिँ त्यसलाई झुराली बनाइन्छ। त्यो झुराली पछि यसलाई चाहिँ जुन तातो पानी उमालेको छ त्यसमा चाहिँ अब बाफमा पकाइन्छ। यो यसको बनाउने तरिकादेखि लिएर यसको कुनै पनि कुरा मिल्दै मिल्दैन त्यो इडली।
म आफै पनि गएँ भने यसो कपडाहरू पनि घिनलाग्दो होइन, पकाउने मान्छेहरू पनि त्यस्तै, अलिक खाना गाह्रो हुने।
एउटा मौलिक कुराहरूलाई लगेर फेरि त्यहाँनिर गाँच्दा योबाट अलिक दूरी पो बढाउनु पर्ने हो कि? यसलाई संसद गर्न तपाईँहरूको चाहिँ भूमिका के छ त तपाईँहरूको जिल्ला?
यो यस्तो हो, जस्तै तपाईँहरूले अब कस्तो ठाउँमा खानुहुन्छ भनेर चाहिँ त्यो प्रश्नको जवाफ चाहिँ मैले दिने होइन। जस्तै यहाँनिर हाम्रो पकाउने दिदीहरूले त्यो बिहानदेखि बेलुकासम्म त एउटा त्यो सेतो कपडा उहाँहरूले एकदमै सफा कपडा लगिराख्नु भएको हुन्छ। त्यो बनाउँदा बनाउँदै त्यसको धुवाले, किनभने यो आगोमा पकाइन्छ, दाउरा बालेर पकाइन्छ, त्यो दाउरा बालेर पकाउँदाखेरि त्यसको धुवाले कालो बनाइरहेको हुनसक्छ। अथवा फेरि त्यो भाका बनाउनका लागि कुनै उहाँहरूको लागि स्टलहरू त छैन, पक्कै पनि उहाँहरूले एकदमै खुला ठाउँमा बेचिराख्नु भएको छ।
भनेको तपाईँले दाबी गरेको स्वास्थ्यवर्धक छ, राम्रो छ भने होइन?
स्वास्थ्यवर्धक चाहिँ एकदमै, किनभने यसको बनाउने तरिका त एकदमै छोपछाप पारेर एकदम मजाले बनाइराखेको हुन्छ।
अब फाइनली पटक पटक आउने प्रश्न चाहिँ एउटा के छ भने जो व्यावसायिक भएर जसले चाहिँ साँच्चै भाका बेचेरै जीवन चलाइरहेका छन् या व्यावसायिक छन्, उनीहरू चाहिँ तपाईँहरूको भक्का दिवसमा देखिँदैन भन्छन् हौ।
स्वास्थ्यवर्धक चाहिँ एकदमै। यो देखिँदैन भन्नेहरूले चाहिँ बाहिरबाट यो क्वेसन गर्नुभन्दा पहिला यहाँ भाका दिवसमा आउनुहोस्। हामीले यो भाका दिवसलाई अहिले यो बिर्तामोडमा मात्रै नभएर अहिले त विभिन्न ठाउँमा भइरहेको छ। मेचीनगरमा भर्खरै भाका पिठो उत्सव भनेर मेचीनगरमा पहिलोचोटि मनायो, कचन कमलामा मनाइन्छ, अरू ठाउँमा मनाइरहेको छ। अनि यो चाहिँ त्यो ठाउँमा आएर हेर्नुपर्छ, पहिला सोध्नुपर्छ कि तपाईँले यहाँ आएर भक्का बनाउने दिदीहरूलाई आएर, आमाहरूलाई आएर सोध्नु भएको छ त तपाईँहरूले व्यावसायिक रूपमा मात्रै गर्नुभएको छ कि अथवा व्यावसायिक रूपमा गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा चाहिँ तपाईँहरू यहाँ भाका दिवसको दिन आएर मात्रै एक दिन भाका पकाउनुहुन्छ कि के भनेर एकचोटि आएर यहाँ आएर हेर्नुहोस्, सोध्नुहोस्, अनि मात्रै यो प्रश्नको जवाफ तपाईँले पाइहाल्नुहुन्छ। र आजै पनि यो नवौँ राष्ट्रिय भाका दिवसमा पनि यहाँ दर्जनौँ दिदीहरू, आमाहरू हुनुहुन्छ जसले व्यावसायिक रूपमा भाका बनाउनुहुन्छ।
हवस् त, धन्यवाद। म सोध्नुतिर लाग्छु है त। ल धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद।
ल नमस्ते, तपाईँको नाम के?
नमस्ते, हाम्रो नाम समिन राजवंशी, घर घैलाडुबा नगरपालिका कन्काई 9।
सबिन राजवंशी। घर कहाँ? आज भाका दिवसमा आउनु भएको छ।
भक्का दिवसमा आइरहेको।
यो आज मात्रै भाका पकाउनु भएको कि अरू बेला पनि भाका बेच्नु?
हामी सधैँ पकाउँछौँ, बजारमा लान्छौँ बेच्न, बजार बजार हाटिया हाटियामा।
अच्छा, कति पिठोको भाका बेच्नुहुन्छ?
हाम्रो दिउँसो अब भनौँ न यस्तै 15 केजी, 15-20 केजीसम्म बिहानदेखि।
15 केजी। 15 किलोको कति जति भक्का बन्छ, कति पैसा हुन्छ?
अब पैसा त यहाँ हुन्छ 2000सम्म, 2000सम्म, 2022, 2022सम्म।
2000सम्म हुन्छ। भनेको 15 किलोले चामलले कति नाफा आउँछ?
अब नाफा त हुन्छ नि, चामलको भाउ छुट्याएर यस्तै आफूलाई अब जे भए पनि।
यो मान्छेले पछिल्लोचोटि एकदमै रुचाएको, पहिला धेरै चल्थ्यो कि अहिले धेरै चल्छ भक्का?
यो पहिलेदेखि यो परम्परै हो, हाम्रो राजवंशीको यो परम्परै हो। किन भन्नु न, पहिला हाम्रो बाजेहरू थियो, आमाहरू थियो, अनि छोराछोरीलाई बेदान गर्दाखेरि मङ्सिर महिनामा, पुसमा, माघमा पाहुना खान आउँथ्यो। अनि हाम्रो माछा ल्याउँथ्यौँ,
अलि अगाडि आएर बोलिदिनु न।
हाम्रो माछा ल्याउँथ्यौँ। माछा भनेपछि त्यो बुवाली माछा हुन्थ्यो नि, हो त्यो ठुल्ठुलो माछा ल्याउँथ्यौँ। अनि अब चेलीबेटीहरू आउँछ, नाति नातिना आउँछ, अनि हामीहरू भक्का बनाउँछौँ, चामल भिजाउँछौँ, चामल भिजाएर ओखलीमा कुट्छौँ, कुटेर अनि बिहान अब भक्का, बैगुन र आलु सब्जी, माछा सब्जी खुवाएर अनि अब जाने बेलामा फेरि यत्रो यत्रो डल्लो डल्लो पनि, अब तपाईँहरू इडली भन्नुहुन्छ, हामी पिठो भन्छौँ, डल्लो डल्लो हो, त्यो खुवाएर हामी बिदा गर्छौँ। त्यो पहिल्यैदेखि हाम्रो।
एकदमै दर्शकहरू, यो के हुन्छ भने तपाईँ यदि जनजाति क्षेत्रमा जानु भने सगुन भन्छ होइन, जहाँ चाहिँ लोकल रक्सी कुखुरा अनिवार्य चाहिन्छ। त्यसरी राजवंशी समुदायमा चाहिँ यो भक्का भन्ने चिज चाहिँ एकदमै अनिवार्य चाहिने चिज पनि हो। म अर्को आमा एकजनासँग कुरा गर्छु। आमा, तपाईँको नाम के हो?
हिलसरी राजवंशी।
तपाईँ अरू बेला पनि भक्का बेच्नुहुन्छ? बेच्नुहुन्छ? दिनको कति किलो बेच्नुहुन्छ?
ए गाउँमा अलिक थोरै 7 किलो 8 किलो
8 किलो। 8 किलो कति पैसा हुन्छ?
हुन्छ, 1500 1600।
1500-1600 होइन? यो तपाईँहरूले आज यो चामल यो ढिकीमा कुटेको कि मिलमा?
यो मिलमा कुटाएको ढिकी त अब अहिले त ढिकी छैन, अहिले त्यही मिलमा।
अहिले त छैन, पहिला हामी
स्वाद त फरक पर्छ है,
स्वाद अलिकति ओखलीमा कुट्दा अलिक अर्कै स्वाद, अलिकति बेग्लै बेग्लै हुन्छ।
मिठै हुन्छ। एकदमै। यो घर कहाँ?
घैलाडुबाई हो।
खैलाडुबा। तपाईँ अरू बेला त पकाउनुहुन्न होला, बेच्नुहुन्छ?
पकाउँछु गाउँमा। हजुर, कन्फर्मै हो।
कन्फर्म हो? एउटालाई कति पैसा पर्छ?
एउटाले 10 रुपियाँ एउटा।
यत्रो हुँदैन, सानो हुन्छ।
सानो हुन्छ, 10 रुपियाँ सानो हुन्छ।
हजुर हजुर,
यो भक्का दिवस, यो भक्का किन पकाइन्छ, किन प्रयोग गरिन्छ, किन खाइन्छ?
यो परम्परादेखि चलिआएको।
यो परम्परा हो।
जाडोमा हाम्रो यो सिजन हो, खाने बेला जाडोमा खाइन्छ।
त्यो भएर जाडोमा खाइन्छ।
चेलीबेटीको सम्मान हुन्छ, चेलीबेटी आउँछ भक्का पिठो खानु, हाम्रो पिठो हुन्छ नि त, त्यो कोसेली जस्तै हुन्छ।
अनिवार्य।
एकदमै। कस्तो हुँदो। दर्शकहरू, हामी यतिखेर राष्ट्रिय भाका दिवसमा छौँ।
अनि कहिलेकाहीँ के हुँदो रहेछ भने सानो कुरोदेखि माथिसम्म राजनीति हुँदो रहेछ, काहीँ न काहीँ घुसिहाल्दो रहेछ। एउटा कल्चर, एउटा समाज, एउटा वर्ण विशेषले गरेको एउटा भाका दिवस कस्तो गौरवमय कुरा छ, त्यो पनि झापामा रहेका राजवंशीहरूको इतिहाससँग जोडिएको भाका, यसमा पनि राजनीति हुँदो रहेछ, क्या गजब रहेछ। हो, यो सन्दर्भमा यतिखेर मसँग राष्ट्रिय भक्का दिवस, नौ राष्ट्रिय भक्का दिवस अनि राजवंशी विकास समितिका केन्द्रीय अध्यक्ष अभय राजवंशी मसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। मलाई थोरै भनिदिनु त, अरू त भयो भयो, भक्का पकाउने विषय नि राजनीति गर्नुभयो होइन?
यो प्रश्न चाहिँ सिडिओ साहबलाई सोध्नुहोस्, यो राजनीतिको कुरा चाहिँ, किनभने यो नवौँ राष्ट्रिय भाका दिवस हामीले अहिले जो सिडिओ साहब हुनुहुन्छ उहाँ जस्तो चाहिँ 9 जना सिडिओ साहबलाई राष्ट्रिय भाका दिवसको दिन भाका खुवाएर, तातो भाका खुवाएर पुस 9 गतेको, पुस 29 गतेको दिन चाहिँ हामीले सम्मानपूर्वक यहाँबाट पठाएका छौँ। हामीसँग फुटेजहरू छन्। तर यो नवौँ राष्ट्रिय भाका दिवसको दिन चाहिँ उहाँले माथातको उहाँको चाहिँ प्रशासनिक निकायहरूलाई चाहिँ डोमालाल राजवंशी रङ्गशालामा चाहिँ यो तपाईँहरूको समुदायभित्रै तपाईँहरूकै बिचमा चाहिँ मेलमिलाप छैन भनेर चाहिँ उहाँले लेटर प्याडमा लेखेर चाहिँ यो रद्द गर्नुहोस् भनेर भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु सिडिओ साहबलाई कि यस देशको जतिखेर उहाँले शपथ लिनुभयो, यो शपथ लिँदाखेरि उहाँले यस देशको जाति, धर्म, संस्कार, संस्कृतिहरूको रक्षा गर्ने प्रथम दायित्व मेरो हो भन्ने कुरा उहाँले पक्कै पनि ओथ लिनुभएको होला।
उहाँले गरेकै हो नि, तपाईँहरू नि हानाहान गर्नुभयो नि त यहाँ त।
तर रहेको कुरो हानाहानको त कुरै आएन, कसले हानाहान गरेको छ?
अनि
दुई चारजना मान्छेले गएर चाहिँ सिडिओ साहब मलाई चाहिँ यो के अरे तपाईँको चाहिँ यो लोसार मनाउने फलानु आयोजकले चाहिँ मलाई मसँग चाहिँ कुरा मिलेन, रद्द गरिदिनु पर्यो, हामी किनभने त्यहाँ लफडा गर्छौँ। सिडिओ साहब हामीलाई चाहिँ यो के अरे तपाईँको तिज मनाउने कार्यक्रम चाहिँ रद्द गरिदिनु पर्यो किनभने हामी त्यहाँनिर लफडा गर्छौँ भनेर गर्दाखेरि सिडिओ साहबले चाहिँ ल ल ल ल ल फलानु तिज चाहिँ रद्द, फलानु लोसार रद्द, फलानु ईद रद्द, त्यस्तो पनि हुन्छ? यो हुन्छ? तपाईँहरू जस्तो सञ्चारकर्मीहरूलाई म भन्न चाहन्छु, सिडिओ साहबलाई उहाँलाई म नैतिक रूपमा प्रश्न गर्न चाहन्छु, राष्ट्रिय भाका दिवस यो राजवंशीहरूको गौरवपूर्ण पर्व हो। यो एउटा हामीले आफ्नै रगत पसिनाले बनाएको यो दिवस हो र अहिले कचनकमल गाउँपालिकाले, त्यसै गरी भद्रपुर नगरपालिका, त्यसै गरी हल्दीबारी गाउँपालिकाले र विभिन्न पालिकाहरूले यो वर्ष बिदा दिइरहेको अवस्था थियो, तर त्यसलाई पनि उहाँले रोक्ने गरी एउटा पत्रचार गर्नुभयो। त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ, पूर्ण रूपमा उहाँले लिनुपर्छ।
तपाईँ आफ्नो घर बनाउन नसक्ने, अरूलाई दोष लाउने?
त्यो कुरै आएन, त्यो कुरै आएन, त्यो कुरै आएन।
घर बनाउनु न पहिला। तपाईँ त केन्द्रीय अध्यक्ष किन समेट्न सक्नु भएन, किन राख्न सक्नु भएन?
एउटा समाजभित्र मात्र होइन, एउटा घरभित्र पनि बाबुआमा बिचमा, छोराछोरी बिचमा कलह हुन्छन्। ती कलहहरूको बिचमा के त त्यो घरको ताला लगाइदिने हो, त्यो घरमा चाहिँ खानपान बन्द गरिदिने हो? यसरी समाधान त निस्किँदैन नि त। त्यो त उहाँकै हातमा छ नि त। राष्ट्रिय भाका दिवस आयोजक हामी राजवंशी समाज विकास समितिको केन्द्रीय अध्यक्ष म र मेरो सम्पूर्ण साथीहरू हुनुहुन्छ। हामी 2079 साल श्रावण 28 गते विशेष अधिवेशनबाट हामी यो समिति निर्माण गरेका हौँ। सिडिओ साहबको टेबलमा विशेष अधिवेशन समिति निर्माण हुनुको कारण के हो? उहाँकै टेबलमा छ।
ठिक छ, ठिक छ, तपाईँले सबै सिडिओलाई दोष लाउनु हो।
सङ्घ संस्था उहाँले नै हेर्नुहुन्छ। एकैछिन एकैछिन सिडिओ साहबलाई दोष किन नलाउने, किन नलाउने? किनभने सम्मानित झापा जिल्ला अदालतले पनि स्थानीय प्रशासन, झापा जिल्लाको सिडिओ प्रमुख जिल्ला अधिकारी नै प्रमुख व्यक्ति हो जसले चाहिँ यसको निरूपण गर्छ भनेर जब लेखिसकेपछि उहाँले यो 30 वर्षदेखि ओगटेर बसेका व्यक्तिहरूले श्रावण 22 गते चाहिँ पन्ना टाँसेर त्यसमा चाहिँ कृत्य हस्ताक्षर गरेको त्यो उहाँले भेरिफाई गर्नुपर्छ कि पर्दैन? ती व्यक्तिहरूलाई थुन्नुपर्छ कि पर्दैन? त्यो टेबलमा ओरिजिनल माइनोट 2 वर्षसम्म अदालतमा आएको छ त्यो माइनोट।
ठिक छ, ठिक छ, हामी
सम्मानित सुन्नुहोस् न, सम्मानित झापा जिल्ला अदालतले पूर्ण रूपमा के भनेको छ भने सुन्नुहोस्, न्यायमूर्तिले के भन्नुभएको छ भने यहाँनिर कृत्य जालसाज भएको ठहर हुन सकेन भनेर भन्नुभएको छ। कृत्य जालसाज भएको ठहर हुन सकेन भन्नुभएको छ र त्यो ठहर कसले गर्ने त? मैले गर्ने हो र? सिडिओ साहबले त्यहाँ ठहर हुने गरेको डकुमेन्ट दिनुपर्छ कि पर्दैन?
ल ठिक छ, तपाईँले प्रशासनलाई गल्ती देखाउनु भयो, यो फेरि अर्को फेरि होला, तपाईँहरू बिचमा बहस छलफल फेरि होला।
पूर्ण रूपमा
तर एउटा कुरा चाहिँ मलाई अध्यक्ष, कार्यक्रम सक्सेस भयो, छलफलै नगरे भयो होइन?
छलफल किन गर्नु पर्यो? छलफल किन गर्नु पर्यो? सुन, यो कार्यक्रमसँग सरोकारै भएन। राजवंशी समाजभित्र अहिले द्वन्द्व छ भनेर जसले यो माछा धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्, विभिन्न राजनीतिक मुद्दाहरूमा आफ्नो चाहिँ जसको आस्था छ त्यसलाई चाहिँ प्रमोट गर्ने गरी आफ्नो स्वार्थको लागि जसले गरिरहेका छन् उनीहरूलाई म क्वेसन गर्न चाहन्छु।
एउटा
यो यो कुरा सिडिओ साहबले मिलाउनुहुन्छ कि हुँदैन? उहाँले पत्र किन जारी गर्नुभयो?
ठिक छ, ठिक छ, ठिक छ।
Does he have the right?
तपाईँको प्रश्न उहाँनिर रह्यो, त्यस कारण त्यो जवाब दिने ठाउँमा म छुइनँ, अहिले मैले दिइनँ। म तपाईँलाई एउटा प्रश्न गर्छु है, तपाईँलाई अलिक कुल पनि बनाउनु पऱ्यो, तपाईँ अलिक आयो भने आउनु कुल बनाउनु पऱ्यो।
होइन, यो यस्तो प्रश्न नै त्यस्तो हो क्या, तपाईँले त्यो टाइपको प्रश्न सोध्नु भने त्यो टाइपको एन्सर आउँछ।
तपाईँ होइन, तपाईँ ठिक छ, तपाईँलाई म अब कुल गराउने कुरा गर्छु।
हेर्नुहोस्,
राजवंशी भन्ने बित्तिकै हामी त हात्तीपाला भनेर बुझ्छौँ होइन, झापाका जमिनदार भनेर बुझ्छौँ होइन, हो नि होइन? आज हेर्नु त सुकुम्बासीको अवस्थामा पुग्नु पर्यो हो।
यस्तै पत्र जारी हुँदा सुकुम्बासी किन हुँदैन?
म त्यही भन्दैछु, म त्यही भन्दैछु,
21 सालमा तपाईँको भूमि सुधार भनेर सयौँ सयौँ बिघा जग्गाका मालिकहरूलाई 21 21 सालमा चाहिँ यस्तै यस्तै सिडिओ साहबले जस्तै पत्रहरू चाहिँ विभिन्न चरणमा जारी गरेपछि यहाँको मान्छेहरू चाहिँ जग्गा जमिन छोडेर जानु परेन।
म त्यही भन्दैछु।
तर आज त्यो दिन छैन, त्यो दिन छैन। हामी भर्खर भदौ 23 र 24बाट भर्खर आएका छौँ। यसमा यस्ता यस्ता पत्रहरू डस्टबिनमा फालिदिनुहोस्। तपाईँलाई संस्था चलाउन, संस्थालाई आधिकारिकता दिने गरेको तपाईँको हैसियत छ भने दिनुहोस्, दिने छैन भने त्यो कुर्सी छोडिदिनुहोस्। म थुनिनलाई तयार छु, तर सिडिओ साहबले त्यहाँ जवाब दिनु पर्यो। जसले 30 वर्षदेखि कृत्य गरेर त्यहाँनिर पन्ना टाँसेर चाहिँ यो म हुँ आधिकारिक भनेर यसरी पत्रकार सम्मेलन गरिरहेका छन्, उनीहरूलाई समातेर थुन्ने कि नथुन्ने?
अब नि तपाईँ अरूलाई देखाएर आफ्नो टाउको खालि ओझेलमा नपार्नु न के, किन खालि ओझेलमा पर्नुहुन्छ तपाईँ के?
मेरो टाउको यहीँ छ, म यहीँ छ मेरो टाउको, म फिल्डमै छु, ओझेलमा किन छु म? म राइट थिइनँ भने यो पर्व त अस्ति बन्द भइसक्थ्यो।
तपाईँ पर्न खोज्नुहुन्छ हो। हामी बिचमा कमजोरी भयो, हामी बिचमा एकता हुन सकेन, त्यहाँनिर गल्ती थियो, यसलाई मैले समेट्नु पर्थ्यो, म केन्द्रीय अध्यक्ष थिएँ चाहिँ भन्दै भन्नुहुन्न।
ठिक छ, अरू ठिक छ, अब अरू कुरा केही छ भने गर्नु न।
ठिक छ, अब भक्का दिवस 9 एउटा राष्ट्रिय भक्का दिवसमा आइपुग्दा कस्तो अनुभूति गरिरहनु भएको छ?
वा ग्रेट। वास्तवमा यो झापा, मोरङ र सुनसरीमा बस्ने जुन जाति विशेषहरू छन् नि, यी जाति विशेषहरू भनेको माया गरिनुपर्ने जातहरू हुन्। Rajbanshi, Tajpuriya, Dhimal, Gangai, Santhal, they don't have any other place, they are not the migrants. उहाँहरू कहिले पनि यस ठाउँबाट अरूतिर चढ्नु भएको छैन, बुद्ध शान्तिबाट माथि उक्लिनु भएको छैन। यस्तो जाति विशेष समुदायको चाहिँ एउटा भान्साको परिकारलाई यत्रो ठुलो मञ्चमा विश्व स्तरमा आज नेपालका 5 स्टार होटलहरूमा आज भाक्का पस्किँदैछ। यो सानोतिनो कुरो हो र?
गर्व गर्नुहुन्छ।
I feel very proud. तर सिडिओ साहबलाई कारवाही हुनुपर्छ।
धन्यवाद।
Thank you.
के छ, आराम छ?
ठिकै छ।
कस्तो राम्रो हाँस्नुभएको, फेरि हाँस्नु त, लजाइ लजाइ हाँस्नुभयो, कति मिठो हाँस्नुभएको, खिच्नु भयो नि।
भालो।
अनि यो के हो?
हजुर, या होइन,
यो के हो भन्नु त?
यो हातको चुरा।
चुरा हो यो, राजवंशी समुदायले मात्रै लाउँछ?
हजुर। हजुर, राजवंशी यो यस्तोबाट चाहिँ राजवंशीहरू हो, अरू चाहिँ अब थारू चौधरीहरूको पनि छ, त्यो चाहिँ अर्नामेन्ट्स अर्कै हुन्छ। यो चाहिँ हाम्रो राजवंशीबाट हो।
यो टाउकोमा लगाएकोलाई के भन्छ?
यो शिरबन्दी,
अनि यो गलामा
गलामा यो टाकारार।
टकराल आज मात्रै लगाएको होला, अरू बेला त लाउनु न होला, चिटिक्क परेर प्यान्ट र टी सर्ट लाउनुहुन्छ होला।
हजुर, अरू बेला पनि लाइन्छ प्रोग्रामहरूमा, आफ्नो केही कल्चरल हुँदाखेरि।
हो, भक्का मिठो बनेको रहेछ हौ।
हजुर, धन्यवाद।
तपाईँ बनाउँदै हुनुहुन्छ आज?
हजुर।
तपाईँ अरू बेला त कहिले बेच्नुहुन्न, आज भक्का दिवस भने चाहिँ यो पहिरनमा गएर टक्क बेचौँ न भनेर आउनुभएको होला होइन?
हजुर, घरमा त बनाएरै खाइन्छ, अब यो प्रोग्राममा चाहिँ यसो आएर।
भक्काको विषयमा तपाईँलाई के थाहा छ?
हजुर, भक्काको विषयमा भन्छ, यो त हाम्रो राजवंशी कल्चरबाट हो होइन।
भक्काको विषयमा
भक्का यो चामलको पिठोको बनाएको हुन्छ। यो चाहिँ हाम्रो पुस्ता पहिलादेखिकै हो यो चलन आएको, हामीले भक्का बनाएर खाने। यो चाहिँ जाडो महिनामा मात्रै खाने म्याक्सिममले, गर्मीमा चाहिँ त्यसै खाइँदैन। अनि यसको चाहिँ अब चामलबाट अर्को पिठो पनि हुन्छ, एउटा डल्लो हुन्छ, त्यो पनि फ्राई गरेर खाने पनि हुन्छ, खाजाको स्वरूपमा हुन्छ।
यो पहिरन कहिले कहिले लाउनुहुन्छ?
हजुर, यो पहिरन हामी त्यस्तो हाम्रो केही कल्चरल प्रोग्रामहरू भयो भने स्पेसल लगाइन्छ। अनि हाम्रो भनौँ न त्यस्तो केहीहरू ओकेजनहरू यताउति भयो भने चाहिँ घरमा लगाइन्छ।
के गरेर शुभ नाम?
हजुर, पबिना राजवंशी।
घर कहाँ?
हजुर, मेरो बिर्ता बजार, वार्ड नम्बर 3।
ल एकचोटि हाँसिदिनु त। ल धन्यवाद है त।
भनेर चाहिँ अब मनाउन थालियो। पहिले त्यस्तो भक्का दिवस थिएन।
यो त हाम्रो बाबुबाजेसम्म यो चलेको हो।
अहिले चाहिँ केटाहरूले चाहिँ भक्का दिवसको लागि अहिले कार्यक्रम राख्न थाल्यो। यस्तो अब रमाइलोको पनि हुँदैछन्। अनि वर्षमा एकपल्ट भक्का दिवस अब पुस 29 गतेतिर भक्का दिवस मनाउने गरिएको छ।
एकदम दामी छ, तातो तातो होइन, जाडो सिजनमा पसिना आउने गरी गर्मी भइहाल्यो एकैछिन। चिसो चिसो मौसम थियो, तातो तातो भक्का एक नम्बर मिठो।
धर्म संस्कार संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने उद्देश्यले राज्यबाट जुन हाम्रो धर्म संस्कार संस्कृतिसँग राज्यले जुन हेर्नुपर्ने खासै त्यति राज्यबाट हेरेको छैन।
वाल्मीकि कलेजका स्टुडेन्ट्सहरूलाई म भोलिन्टियरिङ गरिदिन अनुरोध गर्दछु। सम्पूर्ण ठाउँमा अव्यवस्थित रूपले फ्यालिएका फोहोरहरूलाई उठाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। र साथै जनमानसमा पनि म के भन्न चाहन्छु भने खाएपछि त्यहाँ छेउमा डस्टबिनहरू छ, त्यहाँ नै फ्यालिदिनु होला भन्ने म एउटा रिक्वेस्ट गर्न चाहन्छु।
जस्तै गरामथानहरू हाम्रो विशेष गरी लोप हुँदै गएको छ र हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई जोगाएर राख्नको लागि आज 9औं राष्ट्रिय भाका दिवसमा
धन्यवाद।
ठिक छ, यो पछाडि के भइरहेछ?
यो पछाडि हाम्रो अहिले हाम्रो ठाकुर बिसरी बर्मानी भन्छ, कुलदेवताहरूको पूजापाठ गरिवरी विधिपूर्वक कुलगुरु गोसाइहरूद्वारा पूजा गरी अनि हाम्रो यतापट्टि गराम महाराज जुन लोप हुँदै गएको छ, गराम थानहरू राज्यबाट हेरेको छैन त्यति, त्यसको पनि हामीले अहिले उनीहरूलाई पूजा विधिपूर्वक पूजा गरेर त्यसै गरी पूजा गरेर अहिले जुन कीर्तन गाइरहेको छ यसलाई हरिलोट भन्छ।
ल यहाँ भक्का मिठो छ है, एकदम मिठो छ भक्का। यो भक्का दिवसमा भक्का खाएन भने त हुँदैन होइन। तातो छ, धेरै ठुलो ठुलो छ भक्का। यो तपाईँले इडली भन्नुहुन्छ होला, इडली होइन, यो चामलको पिठो कुटेर यो आगोमा पकाइन्छ। झापा लगायत पूर्वी क्षेत्रमा प्राय तराई क्षेत्रमा ठाउँ ठाउँमा चोक चोकमा बेच्न बसेको देखिन्छ। म आज भक्का दिवस विशेष कार्यक्रम तपाईँलाई देखाइरहेको छु। यतिखेर मलाई क्यामेरामा विष्णु श्रेष्ठ सहयोग गरिरहनु भएको छ। म आज तपाईँलाई राजवंशी अर्थात् राजाहरू जस्तो शान भएको झापामा अधिकतम जग्गा, धेरैभन्दा धेरै जग्गा क्षेत्रफल भएका र त्यो बेलाका जमिनदार राजवंशीहरूको इतिहास र राजवंशीहरूसँग जोडिएको एउटा भाका दिवसको विषयमा म तपाईँलाई खास देखाइरहेको छु। तपाईँले राजवंशी भन्ने बित्तिकै त्यो बेलाको कुरा गर्नुभयो भने राजवंशीहरू हात्तीपालाहरू पनि हुन्। हरेक राजवंशीहरूको घर घरमा हात्ती हुन्थ्यो र हात्तीलाई हिँडाउनका निमित्त जमिनमा धान ओछ्याइन्थ्यो र धानमाथि हात्तीलाई हिँडाइन्थ्यो, माउते राखिन्थ्यो। तर यतिखेर भने राजवंशीहरू अरूकै घरमा गएर ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्न पनि बाध्य भएका छन्। म तपाईँलाई त्यस्तो राजवंशी समुदायहरूको एउटा भक्का विशेष देखाइरहेको छु। अहिले पनि तपाईँ राजवंशीको घर जानुभयो भने जहाँ पनि पुग्नुभयो भने सुन्टीकै भए पनि बेरा लगाइएको हुन्छ होइन, वाल हुन्छ। अनि हात्तीपाला राजवंशीहरू भक्कासँग कसरी रमाइरहेका छन् भन्ने म झापामा रहेका राजवंशी समुदायको भक्का विशेष भक्का दिवस कार्यक्रम यतिखेर म तपाईँलाई देखाइरहेको छु।